स्वागत छ तपाईँलाई डिएसटिभीमा। जस्तो प्रकारले अहिले तपाईँको एउटा युनियनले जुन प्रकारले अहिले चुनावीकै छेउमा जुन छाताहरू बाँड्ने कार्यहरू गरिरहेको छ, कि यो कुनै भोटको लागि माग्ने तरिका हो या तपाईँले के मनज्ञानी बाँड्नु भएको?
होइन, नमस्कार। जति पनि टिभी हेरेर बसिरहने सम्पूर्ण महानुभावहरूलाई म डिडिपिएलयु जेनरल सेक्रेटरी भरत ठकुरीको तर्फबाट सबैलाई अभिवादन गर्दै र विशेष तपाईँको जुन प्रकारको प्रश्न छ त्यो प्रश्नको उत्तरमा चाहिँ के भन्छ भने अहिले जुन प्रकारको छाता बाँडिँदैछ त्यो सबै चिया बगानमा छाता बाँडेको छैन। यो एकदमै सरासरी मान्छेले एउटा हामीलाई आरोप लाउनु, अब अपोजिसनको त आरोप लाउनु बाहेक अरू केही काम हुँदैन र आरोपै लाउनु मात्रै हो। तर मात्रै यहाँनिर एउटा टकभर समष्टिमा चाहिँ टकभर समष्टिको हाम्रो कार्यकर्ताहरू, हाम्रो समष्टिको प्रेसिडेन्ट सेक्रेटरीले आफ्नै उसले पैसा रुपियाँ उठाएर चाहिँ उहाँहरूले चाहिँ एउटा त्यो लेबर्सहरूलाई चाहिँ अहिलेको यो जुन घाममा यसो छाता ओढोस् अनि पानीमा पनि त्यो छाताले काम गरोस् भनेर उहाँहरूलाई एउटा सोसियल प्रकारले चाहिँ त्यो दिएको मात्रै हो। तर हामीले कुनै कमानमा त्यसरी छाता बाँड्ने काम चाहिँ गरेको छैनौँ। यो चाहिँ सरासरी झुटो हो।
जस्तो प्रकारले अहिले मिनिमम वेजेसको कुराहरू पनि उठ्दैछ है, के यो तपाईँले चुनाव प्रचारमा खालि गर्नुभएको या पहिल्यैदेखि नै तपाईँले उठाउँदै आउनुभएको थियो यो माग?
यो एकदमै राम्रो प्रश्न गर्नुभयो, किनभने यो मिनिमम वेजेस विषय लिएर चाहिँ अहिले हामीले चिया बगानमा एकदम बृहत रूपमा हामी प्रचार प्रसार गर्दैछौँ। किन भन्दाखेरि चाहिँ यो मिनिमम वेजेस चाहिँ 1948 सालमा बनिएको हो। 1948 सालमा यो एक्ट बनियो, मिनिमम वेज एक्ट चाहिँ 1948 सालमा बनियो। तर 1948 सालमा बनिएर पनि यति लामो अवधिमा पनि त्यस्ताको नेताहरूले, त्यति बेलाको जुन चाहिँ यहाँनिरको दार्जिलिङ पहाडमा भयङ्कर भयङ्कर ठुला ठुला नेताहरू थिए, ती नेताहरूले कहिले पनि मिनिमम वेजेस विषय लिएर कुरा राखेन। हेर्नुहोस्, यो एकदम ध्रुव सत्य छ। त्यसको साथसाथमा त्यति बेला 1943 सालमा, म सिधै भन्छु, 1943 सालमा त यहाँको गोर्खालीको के अरे गोर्खालीग पार्टी अर्गनाइज भएको हो र पनि उनीहरूले पनि कहिले पनि यो लेबरहरूको निम्ति, चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरूको निम्ति कहिले पनि भलो चिताएन र यो बरु दुई पात एक सोरीको चिनो बनाएर उनीहरूलाई भोट हाल्ने मसिन बनायो। तर उनीहरूले त्यो मिनिमम वेजेस जस्तो एक्ट 1948 सालमा बनिएको पनि उनीहरूले कहिले पनि के अरे अगाडि ल्याएर मान्छेलाई बुझाउने चेष्टा र त्यो लागू गर्ने, इम्प्लिमेन्ट गर्ने कोसिस कहिले पनि गरेन। हेर्नुहोस्, त्यसको साथसाथमा कति 26 वर्ष जस्तो त सिपिएम सरकारले, पश्चिम बङ्गाल सरकारमा सिपिएम सरकार भयो, सिपिएम सरकारले पनि कहिले पनि यो मिनिमम वेजेस विषय लिएर कहिले पनि बोलेन, यो एक्ट विषय लिएर कहिले पनि बोलेन। हेर्नुहोस्, त्यसको साथसाथमा 21 वर्ष जिएनएलएफले यहाँ डिजिएससीमा बस्यो। डिजिएससीमा बस्दाखेरि पनि त्यस्ताको नेताहरूले कहिले पनि यो मिनिमम वेजेस लिएर चाहिँ कहिले पनि कुरा गरेन। तर म गर्वसाथ भन्छु, अनि यो हकिकत हो, यो सत्य हो, यो यति ध्रुव सत्य हो। जब 2007मा गोजामुमो गठन भयो, गोजामुमो गठन भइसके पश्चात चाहिँ यहाँनिर के अरे 2011मा जब हाम्रो ट्रेड युनियन डिडिपिएलयुको ट्रेड युनियनको नेताहरूले चाहिँ के गर्यो, यो 1948 सालको यो मिनिमम वेजेस एक्टलाई फलो गरेर हेरेर त्यहाँदेखि चाहिँ उनीहरूले सरकारमा पत्रचार गरिसकेपछि चाहिँ, यो पत्रचार गरिसकेपछि चाहिँ अहिलेको जुन चाहिँ पश्चिम बङ्गाल सरकार छ, तृणमूल सरकार, उहाँहरूले पनि मिनिमम वेजेस चाहिँ किन यो के अरे अब हाम्रो नेताले त भनेको थियो नि त, यो मिनिमम वेजेस चाहिँ किन चाहिँ सबै अब लाबर कारखानामा भइरहेको छ, चुरोट कारखानामा भइराखेको छ, यता उद्योग मसिनो मसिनो लघु उद्योगतिरको उसमा पनि भइराखेको छ, तर किन चिया बगानमा चाहिँ हुँदैन यो मिनिमम वेजेस भनेर उहाँहरूले पुरा क्वेसन गरेर चिठीहरू पठाउँदा पठाउँदाखेरि चाहिँ अन्तमा चाहिँ सरकारले पनि के गर्यो, यसलाई सहमति जनायो कि ठिक छ, पश्चिम बङ्गालको सरकारको तर्फबाट पनि हामी यो वेस्ट बेङ्गल चिया बगानहरूलाई मिनिमम वेजेस चाहिँ इम्प्लिमेन्ट गर्नु तयारी छौँ भनेर एउटा नोटिफिकेसन, एउटा ग्याजेट नोटिफिकेसन गरे हो। ग्याजेट नोटिफिकेसन हुँदाखेरि चाहिँ त्यति बेला एउटा सरकार गठन भयो। सरकारले भन्यो 8 जना प्रतिनिधि युनियनको तर्फबाट आओ, 8 जना प्रतिनिधि के अरे युनियनको तर्फबाट, 8 जना प्रतिनिधि मालिक पक्षबाट, 8 जना प्रतिनिधि चाहिँ सरकारको पक्षबाट भएर चाहिँ जम्मा 24 जनाको एउटा प्रतिनिधित्व टोलीले चाहिँ मिनिमम वेज एडभाइजरी कमिटी गठन गर्यो। यसको चेयरपर्सन चाहिँ के अरे श्रमिक के अरे लेबर मिनिस्टर मलय घटक हुनुहुन्छ।
र उहाँहरूको नेतृत्वमा अहिलेसम्म मिनिमम वेजेस एक्ट, मिनिमम वेजेसलाई लागू गर्नुको निम्ति आजसम्म 13 पल्ट मिटिङ भइसकेको छ। 13 पल्ट मिटिङमा चाहिँ आज मालिकवर्गहरू त्यो ठाउँमा आइपुग्यो कि अब चाहिँ हामीले यो मिनिमम वेजेस नदिई हुँदैन रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझेर अहिले उनीहरू के चाहिँ, तर अब उनीहरूले टार्ने चेष्टा चाहिँ गर्यो मालिकहरूले। मालिकले टार्ने चेष्टा गर्दाखेरि चाहिँ हामी युनियनको तर्फबाट र सरकारहरू मिलेर चाहिँ हामीले के त्यो एउटा कुटनीति गऱ्यौँ भनेदेखिलाई जबसम्म तिमीले मिनिमम वेजेस इम्प्लिमेन्ट गर्दैनौ तबसम्म चाहिँ के अरे इन्टरियम व्यवस्थामा चाहिँ तिमीले 10 रुपियाँ 15 रुपियाँ यस्तो चाहिँ हामी थोप्छौँ भनेर गर्दाखेरि चाहिँ आज दुई चाहिँ 132 रुपियाँ 8 आना थियो। 132 रुपियाँ 8 आना रोजीमा एकैचोटि 17 रुपियाँ बढाएर चाहिँ त्यो एउटा 17 रुपियाँ बढाएर 150 रुपियाँ बनायो। 150 रुपियाँ बनाउँदा मिनिमम वेजेस त्यहाँनिर मिटिङ हुँदैछ, तरै पनि उनीहरू मालिकहरू ब्याक हुँदाखेरि चाहिँ हामीले फेरि त्यो के गर्यौँ, 9 रुपियाँ फेरि रासनको पैसा पनि त्यहाँ थोपेर 159 रुपियाँ बनायो। 159 रुपियाँ भइसकेपछि फेरि मिटिङ हुँदैछ, मिटिङमा उनीहरूले जति टार्नु खोज्दैछ त्यहाँदेखि फेरि यो के अरे 10 रुपियाँ पैसा 10 रुपियाँ फेरि बढाएर हामीले के गर्यौँ 169 रुपियाँ बनायौँ। त्यहाँदेखि फेरि अक्टोबरमा 7 रुपियाँ बढाएर 176 रुपियाँ भयो अहिले, र 176 रुपियाँसम्म चाहिँ अहिले पुगिसकेको छ। यो अहिले इलेक्सनको कारणले गर्दा मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङ हुन सकेको छैन। जस्तो यो मिनिमम के अरे यो इलेक्सन सक्छ त्यस्तै यो मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङ हुन्छ।
कति तारिकतिर हुन्छ?
यो चाहिँ जस्तो भोट सकिन्छ, भोट सकिसकेपछि त्यसपछि चाहिँ के अरे सरकारले फेरि यो मिनिमम एडभाइजरी कमिटीले एउटा मिटिङ कल गर्छ। त्यसमा पनि यदि मिलेन भने फेरि 10 रुपियाँ चाहिँ हामी यो अप्रिलदेखि फेरि 10 रुपियाँ थोप्छौँ। त्यो 10 रुपियाँ थोपेर हामीले लेबर लगाउँछौँ। त्यसरी थोप्दै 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 गएर चाहिँ हामी त्यो लेभलमा ल्याइदिन्छौँ जुन बेला चाहिँ ऊ मालिकहरूले मिनिमम वेजेस नदिई हुँदैन।
टोटल
यो काम चाहिँ हामीले गरेको छौँ। र
कति हो हाजिरा चाहिँ कति दिनुपर्छ भने चाहिँ तपाईँको खास चाहिँ कति हो?
हाम्रो चाहिँ 240 रुपियाँ हो। 240 रुपियाँ चाहिँ अहिलेको यो मिनिमम वेजेस उयोको चाहिँ त्यो अनुसार चाहिँ अहिले बजारको अनुसार चाहिँ 240 रुपियाँ पैसा चाहिँ हुनुपर्छ। यसमा हामीले बिना मतलबमा जनतालाई के अरे 300 रुपियाँ 400 रुपियाँ भनेर केही हुँदैन, सत्य कुरो गर्नुपर्छ। 240 रुपियाँसम्म चाहिँ हामी ल्याउँछौँ। 240 रुपियाँ भएपछि फेरि यो एक वर्ष चाहिँ ढिलो भयो भने फेरि त्यहाँनिर फेरि बजारको भाउ महँगो भयो भने बढ्छ, यो बाकाइदा बढेर जान्छ। फेरि यसमा यो 240 भनेर त्यसमै सीमित बसिरहँदैन, यो बढ्ने चिज हो।